कक्षा 1-3 सम्मको एकीकृत पाठ्यक्रमले एक्जामहरू नलिने र उसलाई व्यावहार कुशल सिपबाट मूल्याङ्कन गर्ने भनेको छ र त्यो जुन पढाइयो त्यस पाठ त्यसैको थिम अन्तर्गत लगेर मूल्याङ्कन गरियो भने पक्कै पनि यो मूल्याङ्कन सजिलो छ। र अहिले मूल्याङ्कन कसरी भएको छ भन्दा परीक्षा पनि लिने र त्यसमा राइट पनि लाउने मूल्याङ्कन पनि गर्ने भएको हुनाले झन्झटिलो जस्तो देखिएको। जुन पाठ पढाइएको छ, जुन थिममा सम्बन्धित छ, त्यसमा सिकेका कुरालाई हामीले मूल्याङ्कन गर्दै गयौँ भने यो सहज रूपमा सजिलो तरिकाले गर्न सकिन्छ। एकीकृत पाठ्यक्रम भनेको विभिन्न विषयहरूलाई एकै ठाउँ गराएर त्यसलाई विद्यार्थीहरूलाई सबै विषयहरूलाई जोडेर, जस्तै नेपाली पढाउँदा त्यसलाई गणितमा, अङ्ग्रेजीमा, सेरोफेरोमा सबैसँग जोडेर पढाउन सकिँदो रहेछ। यसभन्दा अगाडि पनि हामीले पहिलो चरणको तालिम लिएका थियौँ। त्यो चरणको तालिममा हामीहरूले केही कुराहरू सिकेका थियौँ, सामान्य त्यो विषयहरूलाई जोड्न सिकेका थियौँ र विद्यार्थीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा विषयहरूलाई जोडेर लान सकियो भने विद्यार्थीहरूले एक ठाउँ सिकेको कुराहरू अर्को ठाउँमा गएर स्थानान्तरण गर्न सक्दा रहेछन्। त्यो स्थानान्तरण गर्न सकेपछि उनीहरूले व्यावहारिक जीवनमा पनि त्यसलाई प्रयोग गरेर त्यसमा सिकेका कुराहरू हाम्रो परिवार समाजमा लागू गर्दै जान सक्दा रहेछन्। यो एकीकृत पाठ्यक्रमको वास्तविक उद्देश्य भनेको विद्यार्थीहरूले सिकेका कुराहरूलाई एक ठाउँबाट अर्को ठाउँमा गएर उनीहरूलाई व्यावहारिक सिप सिकाउने मुख्य प्रयोजन रहेछ भन्ने हामीलाई अहिले ज्ञान भएको छ। र हामीहरूले कला कक्षा कोठामा पनि यसलाई प्रयोग गर्दा एकीकृत पाठ्यक्रमको आधारमा नै विद्यार्थीहरूलाई एउटा विषयलाई अर्को विषयमा जोड्दै पढाउँदै गऱ्यौँ भने विद्यार्थीहरू पक्कै पनि सक्षम हुन्छन् र यो तालिम केन्द्रले हामीलाई यस सम्बन्धी राम्रै तालिम दिएर हामीलाई सक्षम बनाएर कक्षा कोठामा पठाउँदैछ र हामीले पनि यहाँ सिकेका कुराहरू सबैलाई सही तरिकाले प्रयोग गरेर उत्पादनशील विद्यार्थी, एउटा व्यावहारिक जीवनमा सक्षम विद्यार्थी उत्पादन गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएर यहाँ आएका छौँ। र यो तालिम आयोजना गरेको हुनाले तालिम केन्द्रलाई पनि हामीले धन्यवाद नदिइरहन सक्दैनौँ। यस्तै तालिमहरू सकेसम्म सबै विद्यालय र निजी स्कुलका विद्यालयहरूलाई पनि तालिम केन्द्रले दिन सक्यो भने निजी विद्यालयमा पनि एउटा विद्यार्थीलाई व्यावहारिक रूपमा सिकाएर सक्षम बनाउने र उनीहरूलाई घोकन्ते मात्रै होइन, हामीले सिकेका कुराहरू व्यवहारमा उतार्दै हामीले त्यसलाई केही प्रयोग गर्न सक्छौँ र एउटा सक्षम विद्यार्थी उत्पादन गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।